ल है, गुन्थरको चाहिँ स्पेसल गेस्ट रेफ्रीले चाहिँ गुन्थरलाई नै लात हानेर चाहिँ कोडी रोडलाई चाहिँ यो म्याच चाहिँ जिताइदिइसकेको छ। के के भयो त्यो म्याचमा, आउनुहोस् जानौँ यो सानो भिडियो। म्याचमा चाहिँ गुन्थरले चाहिँ चप चाहिँ हानिरहेको हुन्छ अनि मौकाको फाइदामा चाहिँ बिग बुट पनि हान्छ। अनि गुन्थरले चाहिँ फिगर फोर लेग लक चाहिँ हानिरहेको हुन्छ अनि डोरीमा छुई छुई चाहिँ कोडी रोडलाई चाहिँ लक लगाइरहेको हुन्छ, तर सेमी जेनले चाहिँ देखिरहेको हुँदैन। अनि बल्ल बल्ल चाहिँ सेमी जेनले चाहिँ देख्छ अनि छुटाउँछ। अनि गुन्थरले चाहिँ क्लोज लाइन हान्छ अनि पिन गर्छ, तर कोडी रोड चाहिँ त्यहाँनिर चाहिँ हार्दैन। अनि कोडी रोडले पनि क्रस रोड चाहिँ हान्छ अनि कोडी रोडले चाहिँ पिन गर्दाखेरि चाहिँ गुन्थरको खुट्टा चाहिँ डोरी मुनि चाहिँ हुन्छ। ठ्याक्कै क्लास इन इटालीमा भएको जस्तै चाहिँ खुट्टा चाहिँ डोरी मुनि चाहिँ हुन्छ। फरक चाहिँ यति मात्रै हो, योचोटि चाहिँ सेमी जेनले चाहिँ देख्छ। अनि सेमी जेन र कोडी रोड्सको बिचमा चाहिँ एकछिन चाहिँ फेस टु फेस चाहिँ हुन्छ। अनि सेमी जेनले चाहिँ कोडी रोडलाई चाहिँ ढकालिदिन्छ। अनि त्यही मौकामा चाहिँ ठ्याक्कै गुन्थरले चाहिँ स्लिपरमा चाहिँ कोडी रोडलाई चाहिँ पक्रिन्छ। अनि गुन्थरले चाहिँ कोडी रोडलाई चाहिँ एकछिन चाहिँ स्लिपर हान्छ। अनि बल्ल बल्ल चाहिँ कोडी रोडले चाहिँ स्लिपर चाहिँ छुटाउँछ डोरीमा छुएर। अनि सेमी जेनले चाहिँ 5 काउन्ट गर्छ। अनि 5 काउन्ट गर्दाखेरि पनि गुन्थरले चाहिँ छोड्दैन अनि सेमी जेनले चाहिँ आफै छुटाइदिन्छ। त्यसपछि गुन्थरले चाहिँ सेमी जेनलाई चाहिँ हात लाउन थाल्छ। अनि त्यसपछि सेमी जेनले पनि एक झापड चाहिँ हिर्काइदिन्छ। अनि गुन्थरले चाहिँ सेमी जेनलाई चाहिँ पावर बम चाहिँ हान्छ। अनि कोडी रोडले चाहिँ कोडी कटर अनि क्रस रोड चाहिँ हान्छ अनि पिन गर्छ, तर गुन्थर चाहिँ अझै पनि हार्दैन। अनि गुन्थरले चाहिँ पावर बम चाहिँ हान्छ अनि पिन गर्दाखेरि चाहिँ रेफ्रीलाई चाहिँ सेमी जेनले चाहिँ तानिदिन्छ। यतिखेर चाहिँ गुन्थर चाहिँ साह्रै सक हुन्छ। आफूले छानेको स्पेसल गेस्ट रेफ्रीले चाहिँ आफूलाई चाहिँ धोका दिन्छ। यति मात्रै होइन, कोडी रोडले चाहिँ रोल अप चाहिँ गर्न सक्दैन गुन्थरलाई। अनि त्यही नसकेको बेला चाहिँ लात हानिदिन्छ हातमा। अनि फास्ट काउन्ट गरेर चाहिँ कोडी रोडलाई चाहिँ यो म्याच चाहिँ जिताइदिन्छ। यो म्याच चाहिँ कोडी रोडले नै जिते पनि कोडी रोड चाहिँ त्यति साह्रो चाहिँ खुसी चाहिँ हुँदैन। अनि म्याच पछि चाहिँ कोडी रोडले चाहिँ भन्न थाल्छ, यो म्याच चाहिँ फेरि अहिलेको अहिले चाहिँ सुरु गर्नुपर्छ अनि यो चोटि चाहिँ रेफ्री चाहिँ स्पेसल गेस्ट चाहिँ हुँदैन, रेफ्री चाहिँ एकदमै ओरिजिनलवाला चाहिँ हुनुपर्छ भनेर चाहिँ कोडी रोडले चाहिँ भन्छ। अनि सेमी जेनले चाहिँ भन्न थाल्छ, म्याच त खतम भइसक्यो, म नै हो रेफ्री, यो म्याच चाहिँ सुरु हुँदैन भनेर चाहिँ भन्न थाल्छ। अनि गुन्थर चाहिँ पुरै रिसाइरहेको हुन्छ अनि के भनिस् अरे भनेर टाइपले चाहिँ हिर्काउँछ सेमी जेनलाई चाहिँ। अनि ओरिजिनल रेफ्रीको साथ चाहिँ आइपुग्छ गुन्थर। अनि गुन्थर र कोडी रोड्सको चाहिँ फेरि चाहिँ म्याच चाहिँ सुरु हुन्छ। अनि गुन्थरले चाहिँ स्लिपर चाहिँ हान्न थाल्छ कोडी रोडलाई। अनि कोडी रोडलाई चाहिँ स्लिपर हानिरहेको ठाउँमै सेमी जेनले चाहिँ हलुवा किक चाहिँ हान्छ। त्यो हलुवा किक चाहिँ कोडी रोडलाई चाहिँ लाग्दैन, गुन्थरलाई मात्रै लाग्छ। अनि त्यसपछि च्याम्पियनसिपले चाहिँ गल्तीसँगले चाहिँ कोडी रोडलाई चाहिँ हिर्काइदिन्छ। अनि यसपछि गुन्थर चाहिँ ब्याकस्टेजमा चाहिँ जान्छ। अनि ब्याकस्टेजमा गएर चाहिँ निक अल्डिससँग चाहिँ फेरि एकचोटि चाहिँ च्याम्पियनसिप म्याच चाहिँ माग्छ। अनि चाहिँ कोडी रोडले पनि भन्छ, मलाई पनि चाहियो म्याच, नाइट अफ च्याम्पियनमा म गुन्थर र सेमी जेन दुवैजनासँग चाहिँ टाइटल डिफेन्स गर्न चाहन्छु ट्रिपल थ्रेट म्याचमा भनेर चाहिँ कोडी रोडले चाहिँ भन्छ। अनि यो म्याच चाहिँ नाइट अफ च्याम्पियनमा चाहिँ निक अल्डिसले चाहिँ अफिसियल चाहिँ गरिदिन्छ।